साथीहरू, welcome to my blog. म चाहिँ फेरि पनि दुईटा रम्पमको आज चाहिँ म ग्रेभी हैन फ्राई बनाउँछु। त्यसको लागि मैले यहाँ पानी तताइसकेँ अनि यता फ्राई प्यान पनि फ्राई गर्नको लागि रेडी। अब चाहिँ म साथीहरू यो बन्दाकोपी खोर्सानीहरू काट्छु है। ल साथीहरू, मैले खोर्सानी रातो र हरियो खोर्सानी, प्याज अनि मसिनो प्याज अनि यो बन्दाकोपी काटेर रेडी गरिसकेँ चाउचाउ फ्राईको लागि। यता चाहिँ पानी तात्दैछ। अब पानी उम्लिन्जेलको लागि चाहिँ म टमाटरहरू ठिक गर्नेछु। जान्छु टमाटर लिन। टमाटर कता छ? टमाटर छन त थियो। भुजाको बोरा, यहाँ प्याज। अब टमाटर त कहाँ राख्यो मैले? फ्रिजमा राखेँ कि ग्यासमा? साथीहरू मैले ओ my God, अचार बनाएको थिएँ मैले। अचार त बिग्रियो कि बिग्रेन हौ। अनि टमाटर यता पो राखेको रहेछु। टमाटर आऊ बाबु। यो त चना पनि हो होइन। यो फ्रिजमा सामानहरू छ, चिसो आइटमहरू म बन्द गरेँ। यो त फ्रिजमा चाहिँ मासुहरू सबै थोक राखेको हुन्छ। ल साथीहरू जाउँ, म मेरो काम गर्छु चाउचाउ फ्राई। साथीहरू पानी तातिसक्यो होइन, अब म यसमा चाउचाउ हालेँ बोइलको लागि 2 प्याकेट। सुक्यो रापले फकाउँछ काफले, जानु किन जानु। ल है चाउचाउ। अब त्यतिन्जेलको लागि चाहिँ म यताको पनि ग्यास बालेर फ्राई प्यान तताउँदै गर्छु फ्राई गर्नलाई। ल साथीहरू, टमाटर पनि मैले काटिसकेँ। चना त हल्का उम्रेछ त हौ साथीहरू। उम्रेको चना त भिटामिन प्रोटिन हुन्छ भन्छन् होला त नि। ल साथीहरू, 2 गते चाहिँ हाम्रो यहाँ थानमा मेला लाग्छ होइन थानमा। ओहो, यो बच्चाहरू चाहिँ लिची, ओइ लिची चोरेको भिडियो खिचिदिनु भन्दै थियो, हेरिदिनु मलाई। लिची चोरहरू आएछन् हो त्यहाँ पर बारीमा, बाफ्रे खाना पनि दिँदैनन् त हौ। हेर्नुहोस् है साथीहरू, चोरेर भाग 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 भाग, भिडियो लिन्छु तेरो। साथीहरू भिडियो लिन्छु भनेको अलिकति लिए पनि भागे। त्यो यहाँ खोला पारी बिचरा खेतीवाला मान्छेहरू हेर्न पाउँदैनन् कि, यसो हेरिदिनु रुङ्दिनु भन्छन्। अब त्यही भएर हेर्दैको भिडियो लिन्छु भनेको 5जना आएको थिए, 3जना चाहिँ भिडियो लिन्छ भनेर भागे। टिपेनन्, दुईटा चाहिँ अनुहार उता पारेर एक झट्का टिपीगरी भागेका छन्। तेल चाहिँ थोरै हालेको छु साथीहरू। अब चना हालिदिन्छु दुई चारवटा।
दुधलाई पनि अलिक लगाइदिनु पऱ्यो, दुधले पनि त्यस्तो दिइराख्नुहुन्छ कि। अनियन हाल्यो अलिकति, हल्का अब बेसार पनि हालिदिनु। उम्लिसकेको साथीहरू होइन, म चाहिँ अब यसलाई छान्छु, पानी परियाउँछु। यतापट्टि चाहिँ यहाँ हाल्नु पऱ्यो, यसमा अलिक पाक्दैछ। साथीहरू मैले हालिसकेँ होइन। हेल्दी भेजिटेबलहरू सबै हालेर बनाएको आफ्नै घरमा अलिक राम्रो हुन्छ होइन। कस्तो दामी कलर आयो त हौ। अब खानामा कस्तो छ थाहा छैन, तर चाउचाउ त के हो, बच्चा बच्चालाई मनपर्छ। पहिला बच्चा हुँदाखेरि चाहिँ चाउचाउ सबैलाई धेरै मनपर्दो रहेछ होइन। अहिले मलाई चाहिँ ठुलो भएर कहिलेकाहीँ मात्रै खान्छु, खाजाको कुनै अप्सन नहुँदा चाहिँ म यो खान्छु। मसला सबैतिर चाहिँ लाग्यो होला होइन। ल साथीहरू, फाइनल्ली मेरो चाहिँ चाउचाउ रेडी भइसकेको छ, चाउचाउ फ्राई होइन। आज चाहिँ केही नहालिकन सादा भेजिटेबलवालाहरू हालेर बनाएको भेज चाउचाउ बनाएको छु होइन। ल मेरो लागि चाहिँ पकेट त मासुको नै हो होइन, चिकन चाउचाउ नै हो, तर मैले चाहिँ यहाँबाट बाहिर माथिबाट आफ्नो तर्फबाट चाहिँ केही मिटहरू एड गरेको छुइनँ, त्यही भएर मेरो लागि भेजिटेबल भयो। ल मेरो खाजा रेडी भइसक्यो। Thank you so much for watching my YouTube channel. धन्यवाद।